सखा गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
अनुमति चाहन्छु, किनभने यहाँ दाता सम्मान अलि भिड लागिसकेको छ। त्यस पछाडि हामी पूज्य गुरुदेवको प्रवचन हामी श्रवण गर्नेछौँ। स्याङ्जा जिल्ला पुतली बजार 5बाट आरमडाँडा निवासी शोभाकर रेग्मी, ईश्वर रेग्मी, देवी रेग्मीको छोरा रामप्रसाद रेग्मी, बुहारी सीता रेग्मी, नाति नातिनाहरू कृष्ण रेग्मी, सुषमा रेग्मी, दीपक रेग्मी र रिता रेग्मीबाट पितृ उद्धार एवं हरिहर भगवानको लागि भन्दै उहाँले यस महान अभियानमा 16,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 5 आरमडाँडा निवासी शोभाकर रेग्मी, ईश्वर रेग्मीको छोरा प्रेम प्रसाद रेग्मी, बुहारी तारादेवी रेग्मी, नाति नातिनाहरू दिनेश रेग्मी, सृजना रेग्मी, सङ्गीता रेग्मी, यसैगरी रञ्जिता रेग्मीबाट पितृ उद्धार एवं हरिहर भगवानको लागि भन्दै उहाँले के भन्नुभएको छ भने हाम्रो नाम शिलालेखमा लेखियोस्, तर अहिलेलाई भने सम्मान पत्र पनि खर्च नगरौँ भन्नुभएको छ। हेर्नुहोस् त, उहाँले एकपटक उहाँलाई जोरदार तालीले सम्मान गर्दै उहाँले यस महान अभियानमा 15,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, यसै गरी हाम्रो बिचमा कमला गुरुङ वडा सदस्य हुनुहुन्छ। मैले सूचना प्राप्त गरे अनुसार अर्को पनि वडा सदस्य, नाम मैले भुलेँ, कृपया टिपोट गरिदिन मलाई सहज हुने थियो। फेरि म उहाँको नाम वाचन गर्नेछु। कमला गुरुङ हुनुहुन्छ वडा सदस्य। यसै गरी ससुरा बुवा बन्धुराज गुरुङको ससुरा बुवा स्वर्गीय तिलबहादुर गुरुङको वैकुण्ठ वासको कामना गर्दै, ससुरा बन्धुराज गुरुङको दीर्घायुको कामना गर्दै पुतली बजार नगरपालिका 5बाट उहाँले पनि आफ्नो नाम शिलालेखमा लेखाउने गरी 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान मलाई समायोजन गर्नुभएको छ सन्तोष रेग्मी, अत्यन्तै खट्नु भएको छ, विशेष गरी सचिवालयमा रहेर यो कार्यक्रम सम्पादनको लागि अहोरात्र खट्नु भएको छ। उहाँसँग मेरो आजभन्दा 4 वर्ष अगाडि भेट भएको थियो र आज उहाँले एउटा कार्यक्रम गरौँ भनेर हामी एउटा सल्लाह पनि गरेका थियौँ र आज उहाँकै क्षेत्रमा आएर कार्यक्रम गर्ने सौभाग्य मिल्यो। यसको लागि सन्तोषजी लगायत सपरिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी पुतली बजार 5 दोभानबाट स्वर्गीय बुबा पदमबहादुर हमालको स्मृतिमा आमा भी कुमारी हमालको सुस्वास्थ्यको कामना गर्दै, छोराछोरीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँले यस महान अभियानमा 12,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला बिरुवा 5बाट पार्वती लम्सालज्यूले पनि यस महान अभियानमा 2010 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट सावित्रा काफ्लेज्यूले महान अभियानमा 2550 रुपियाँ दान प्रदान गर्नुभएको छ। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यो कार्यक्रमलाई प्रमुख व्यासाचार्यको भूमिकामा रहेर आज यो कार्यक्रम यो ठाउँसम्म आउनको लागि आफ्नो सम्पूर्ण श्रीमद् भागवतको कृपाबाट र उहाँको अतुलनीय योगदानबाट आज कार्यक्रम अत्यन्तै भव्य र सम्पन्न हुन गइरहेको छ। यसको लागि एकपटक परम पूज्य गुरुदेव, परम श्रद्धेय गुरुदेव, जसले आफ्नो सम्पूर्ण जीवन भागवत क्षेत्रबाट समाज निर्माणमा अगाडि बढ्नुभएका परम पूज्य गुरुदेव कमलनयन गौतम गुरुदेवलाई सबैले जोरदार तालीले सम्मान गरौँ। पूज्य गुरुदेवको आगमन जब हुन्छ त्यहाँ कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल हुँदै गइरहेको मैले आभास पाएको छु भन्ने कुराको जानकारी गराउँदै अब भने म दाता सम्मानलाई नै जोड्न गइरहेको छु। सुभाष रेग्मी, पवित्रा पौडेल, गोविन्द प्रसाद रेग्मी, राधा रेग्मी, पुतली बजार नगरपालिका 5 खरखरेबाट छोराछोरी सुप्रिया रेग्मी, सुप्रिम रेग्मी, पल रेग्मी सकल परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै उहाँले यस अभियानमा 11,111 रुपियाँ दान प्रदान गरिसक्नु भएको छ। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट सीता गौतमज्यूले यस महान अभियानमा 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
यसै गरी हाम्रा यहाँका सम्पूर्ण दृश्यहरू पूज्य गुरुदेवले प्रवचन गर्दै गरेको, मैले यहाँबाट सम्मान पत्र वाचन गर्दै गरेको, यहाँबाट हरेक दृश्यहरू दानदाताको सम्मान गर्दै गरेको, नाच्दै गरेको, तपाईँले दान दिँदै गरेको, सचिवालयमा रसिद काट्दै गरेका सम्पूर्ण दृश्यहरू स्याङ्जा टेलिभिजनबाट यसको प्रत्यक्ष रूपमा रेकर्डेड भइरहेको छ। आज बेलुका ठिक प्रत्येक दिन बेलुका ठिक 8:30 बजे स्याङ्जा एचडी टेलिभिजनलाई तपाईँले लगइन गरेर विश्वभरिबाट तपाईँहरूले यसलाई हेर्न र देख्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै स्याङ्जा टेलिभिजन परिवारलाई विशेष आभार धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेश कास्की जिल्ला पोखरा 17 विष्णुप्रसाद ढकालज्यूबाट यस महान अभियानमा 20,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 1बाट राधेश्याम अग्रहरीज्यूबाट यस महान अभियानमा 15,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 4बाट श्री सुभाष थापाज्यूले पनि यस महान अभियानमा 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। कमल सन्देश तिमिल सेना र सपरिवारबाट पुतली बजार 7 स्याङ्जाद्वारा पितृ उद्धारको लागि भन्दै यस महान अभियानमा 12,002 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी ससुरा स्वर्गीय तिलबहादुर आले, बाबा स्वर्गीय शिव प्रसाद राणा, दानदाता मेघबहादुर ताराकुमारी आले लगायत सपरिवारबाट पितृको सम्झना गर्दै उहाँहरूले पनि यस महान अभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, तपाईँहरूले हिजो दान दिइसक्नु भएको छ, तर जाने बेलामा हावाहुरी लाग्यो, सम्मानपत्र वाचन भएन भन्ने धेरैको गुनासो छ भने पनि हामीले सङ्कल्प गरिसकेका छौँ। तपाईँहरूको नाम शिलालेखमा लेखिनेछ। ती सबै सम्मानपत्रहरू सचिवालयमा रहेका छन्। त्यहाँबाट जाँदै गर्दा आयोजकज्यूहरूबाट एउटा रामनामी लाएर त्यहाँको सम्मानपत्र लिएर घरतर्फ जानको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अन्यथा ती सम्मानपत्रहरू आज मञ्चमा ल्याएर आज हामी वाचन गर्ने अवस्थामा छैनौँ, किनभने दानदाताहरूको अत्यन्तै भिड छ र परमपूज्य गुरुदेवले पनि आज भागवतलाई बिट मार्नुपर्ने हुन्छ केही समय पछाडि र भागवतमा तिलार्पण गर्दै आज विधिवत रूपबाट हामी समापनतर्फ जानुपर्ने भएकोले म सोही अनुरूप आयोजकहरूले सहजीकरण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। चम्पागिरी आश्रमका दिदी राममाया गिरीज्यूलाई म परमादरणीय व्यक्तित्वको आगमन भएको छ, उहाँलाई म आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। चम्पागिरी आश्रमकी दिदी राममाया गिरीजी कहाँ हुनुहुन्छ? कृपया मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व गुमादेवी रेग्मी, गङ्गाधर रेग्मीको स्मृतिमा, स्वर्गीय डिलमाया लम्सालको स्मृतिमा पुतली बजार नगरपालिका 5 गौराबारीबाट छोरा बुहारी ओम प्रकाश रेग्मी, यसै गरी बिर्सना सुवेदी, मुक्तिराम अनु प्रज्वल परमिसा, यसै गरी मायन रेग्मी पूज्य गुरुदेवको आशीर्वाद लिने गरी उहाँले 25,559 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट पूर्व प्रहरी निरीक्षक देवबहादुर कार्कीज्यूबाट यस महान अभियानमा 5,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट गुमादेवी रेग्मीज्यूबाट पनि यस महान अभियानमा 25,559 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान। यस हरिहर मन्दिरलाई नेपालकै उत्कृष्ट आध्यात्मिक एवं पर्यटकीय धाम निर्माण गर्दै ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण गर्ने महान सङ्कल्प अनुरूप आयोजित श्रीमद् भागवतसप्ताह ज्ञान महायज्ञको आज सातौं दिनको दिवाकालीन सत्रमा यस यज्ञका प्रमुख व्यासाचार्य परमादरणीय गुरुदेव पण्डित कमलनयन गौतम गुरुदेवको मुखारबिन्दबाट यो कार्यक्रम अगाडि बढिरहेको जानकारी गराउँदै म दाता सम्मानलाई जोड्न गइरहेको छु। यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट यामबहादुर खनालज्यूले 1155 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला नन्दप्रसाद रेग्मीज्यूबाट 1505 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3बाट सावित्री रेग्मी तिमिल सेनाज्यूबाट 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। यसै गरी हाम्रो बिचमा सातै दिनसम्म यस यज्ञको हरेक साथ र सहयोग दिनको लागि पोएगौँडे मा उहाँको पोस्टिङ रहेको छ।
परमादरणीय व्यक्तित्व नेपाल प्रहरीका असै हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँलाई पनि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। यो कार्यक्रम सम्पन्न गर्नको लागि उहाँले अहोरात्र आफ्नो तर्फबाट भूमिका खेलिरहनु भएको जानकारी गराउन चाहन्छु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट एम कुमारी भुजेलज्यूले 1010 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 5 नयाँ बजार दोभान निवासी दानदाता नारायण प्रसाद रेग्मी, श्रीमती जमुना देवी जमुना रेग्मीले स्वर्गीय बुबा श्री माया दत्त रेग्मीको वैकुण्ठ वासको कामना गर्दै आमा श्री बालकुमारी रेग्मी, छोरी अस्मिता रेग्मी, छोरी अस्मिन रेग्मी, ज्वाइँ श्री सुन्दर पोखरेल, नातिनी सिल्भिया पोखरेलको सुख शान्ति समृद्धिको कामना गर्दै स्वर्गीय बुवा श्री जियादत्त रेग्मीको वैकुण्ठ वासको कामना गर्दै उहाँले पनि यस महाअभियानमा 11,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट कलावती विकज्यूले 11,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट श्री सीमावी शिक्षक परिवारबाट यस महान अभियानमा 11,515 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3बाट गणेश शर्माज्यूले 11,150 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट रेशमलाल रेग्मीज्यूले 15,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट खुमलाल रेग्मीज्यूले 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी दाता हुनुहुन्छ परमादरणीय व्यक्तित्व गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट श्री थुम्का आम्बोट ख्याल रयाले आमा समूहबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट समीक्षा थापाज्यूबाट यस महान अभियानमा 5,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट अर्जुन कुमार कार्कीज्यूबाट 5100 रुपियाँ दान प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3बाट शोभा छेत्रीज्यूबाट 2500 रुपियाँ दान प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट बुधराज रेग्मीज्यूबाट 3100 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3 थानमाया रेग्मीज्यूबाट 2500 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी श्री नेहोराबारी ढाब मगर समाज सुनगाबा अध्यक्ष श्री गेश बहादुर राणाज्यू लगायत समस्त सुनगाबा परिवारबाट यस महान अभियानमा 23,745 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 1बाट शालिग्राम र देवी अर्यालज्यूबाट यस महान अभियानमा 11,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी शालिग्राम र देवी अर्यालज्यूबाट गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट निवासी श्री तेज प्रसाद रेग्मीज्यूबाट यस महान अभियानमा 11,505 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, म फेरि दाता सम्मान लिएर आउनेछु। अहिले भने सचिवालयमा रहनुभएका परमादरणीय व्यक्तित्वहरूलाई र म यहाँ आउनुभएका दाताहरूलाई अब ढिला नगरिदिनु होला। 1 बज्न लागिसकेको छ। अब केही समय पछाडि हामी विधिवत रूपबाट भागवतमा तिलार्पण गर्दै अब समापनतर्फ जाँदैछौँ। 7 दिनसम्म तपाईँहरूले दिएका दान र श्रीमद् भागवतका यी गाथाहरूलाई अब विधिवत रूपबाट हामी विश्राम लिँदै कार्यक्रमको हामी समापन गर्नेतर्फ लागिरहेको हुँदा सचिवालयबाट सोही अनुरूपको संयोजन गरिदिनको लागि म मूल समारोह समितिका आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पण्डित हरिप्रसाद रेग्मी, सीतादेवी रेग्मी, उमाकान्त रेग्मी, यसै गरी यामिजा रेग्मीको वैकुण्ठवासको कामना गर्दै साथै छोरी ज्वाइँ छोरी स्वर्गीय कल्पनाको पनि वैकुण्ठवासको कामना गर्दै स्याङ्जा पुतली बजार नगरपालिका 7 ढाबाबाट जेठा छोरा विष्णुप्रसाद, कान्छो ऋषिराम, छोरी सिर्जना अर्याल ज्वाइँ सहित नाति नातिनाको उत्तर उत्तर प्रगतिको कामना गर्दै यस महाअभियानमा 51,151 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला भन्ने कुराको जानकारी गराउँदै अब भने यो माइक्रोफोनमा परम सत्य गोटे यसका प्रमुख व्यासा म दाता सम्मानलाई जोड्न चाहन्छु। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट भवानी प्रसाद रेग्मीबाट 1, विष्णु प्रसाद रेग्मी 3105। यसै गरी स्याङ्जा जिल्लाबाट सङ्गीता ढकाल 17 पोखरा 17 छोरेपाटनबाट, पोखरा 17बाट 1105। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3बाट इन्द्रकान्त तथा मेनु ठा मरासिनीज्यूबाट 1500 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला अर्जुन चौपारीबाट तोयनाथ रिजाल 5025। यसै गरी अम्बिका रेग्मी खेमनारायण रेग्मीको स्मृतिमा पोखरा पुतली बजार नगरपालिका 7 पोखरी थुम्काबाट 15,555। छोरा सुनिल रेग्मीको मनोकामना पूर्ण होस् भन्दै काम म सबैले अनुरोध गर्न चाहन्छु, हिजोसम्मका सम्मान पत्रहरू कृपया सचिवालयमा राखिदिनु होला है। अब हामी विधिवत रूपबाट हामी अलिकति कार्यक्रम टाइट छौँ अहिले, त्यसैले आजको मात्रै सम्मान पत्र वाचन गर्नेछौँ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट अम्बिका रेग्मीज्यूबाट 15,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी अस्ट्रेलियाबाट तनहुँ शुक्ला गण्डकी सुबानी पौडेलबाट 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। यसै गरी राम प्रसाद पौडेल चन्द्रकला पौडेल आँधीखोला गाउँपालिका 15,555। छोरा राजेन्द्र केशव बुहारी मन्जु पुष्पा नाति नातिनीको उन्नति प्रगतिको लागि भन्दै 200 वर्ष पुरानो ठाँटी छाउन, यो मैले हिजो वाचन गरिसकेको थिएँ। ल ठिक छ, अब नल्याउनु होला हिजोको सम्मानपत्रहरू। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट गणेश शर्माज्यूबाट 11,150 रुपियाँ दान प्रदान गर्नुभएको छ। गण्डकी बागमती प्रदेश काठमाडौँ नागार्जुनबाट विष्णु पोखरेलज्यूले 11,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट मानडाँडा आमा समूहबाट 11,005। यसै गरी गण्डकी स्याङ्जाबाट नेत्र कला पौडेलको छोरा मनबहादुर पौडेलबाट यस महाअभियानमा 21,121 दान प्रदान गर्नुभएको छ। गण्डकी स्याङ्जा पुतली बजार 5बाट तिलश्री गुरुङज्यूले 1100। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला आँधीखोला निवासी रामप्रसाद पौडेलज्यूबाट 15,555 दान प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट भुवानी देवी कणेलज्यूबाट 11,550 दान प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट 3बाट विशाल पौडेलज्यूले यसमा अभियानमा 11,111 दान प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट उपेन्द्र रेग्मीज्यूले 5,555 दान प्रदान गर्नुभएको छ। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट गिरिधारी रेग्मीज्यूले 2505 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3बाट कुँवर आमा समूहबाट यस महाअभियानमा 12,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। मैले अहिलेसम्म नाम वाचन गरेका सबै सम्मानपत्रहरू यहाँ विद्यमान रहेका छन्। कृपया आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट कल्पना सिंहज्यूले 11,011 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट रामप्रसाद गौतम शोभा गौतमज्यूले यस अभियानमा 5155 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट लालु पौडेल सपरिवारबाट 16,111। यसै गरी हिरण कुमार श्रेष्ठ, सुशीला श्रेष्ठ, स्वर्गीय बिर्जलाल श्रेष्ठ, स्वर्गीय मिश्री कुमारी श्रेष्ठ भाइटारीबाट 12,500 रुपियाँ दान प्रदान गर्नुभएको छ। छोराछोरी सुमित सोहित श्रेष्ठज्यूबाट 12,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। मोहन कुमार श्रेष्ठ, विमला श्रेष्ठ, स्वर्गीय बिर्जलाल श्रेष्ठ, स्वर्गीय मिश्री कुमारी श्रेष्ठ पुतली बजार नगरपालिका 3 भाइटारीबाट 11,100 रुपियाँ दान प्रदान गर्नुभएको छ। छोरा मुभी श्रेष्ठ, मोहित श्रेष्ठज्यूबाट उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। होमकुमारी रेग्मी ढकाल, सोभिता बहादुर खत्री दिदी भाइ, छोरा अमित छेत्री र सपरिवारबाट लोकबहादुर खत्री पुतली बजार 7 र्यालीबाट 13,010 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मन्त्र पाल्नुहोला। स्वर्गीय बुबा नेत्रनारायण पोखरेल एवं स्वर्गीय छोरा कमल पोखरेलको वैकुण्ठ वासको कामना गर्दै जीवन पोखरेल एवं सपरिवारबाट 12,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दिलकुमारी पोखरेल, सावित्री काफले, स्वर्गीय धर्मदत्त पोखरेलको वैकुण्ठ वासको कामना गर्दै स्वर्गीय प्रजापति र स्वर्गीय रणकी एकी पोखरेल पुतली बजार 7 स्वाराबाट छोरा भेषराज पोखरेल, नातिनी सरू पोखरेल, पूर्णिमा पोखरेल लगायत सपरिवारबाट यस महाअभियानमा 11,150 रुपियाँ दान प्रदान गर्नुभएको छ। बालकुमारी आले वडा अध्यक्ष पुतली बजार नगरपालिका वडा सदस्य बालकुमारी आले वडा सदस्य पुतली बजार नगरपालिका 5बाट बाबा स्वर्गीय सनबहादुर थापा, ससुरा स्वर्गीय चन्द्रबहादुर आले, बहिनी खुमा आलेको सम्झनामा उहाँले पनि यस महाअभियानमा 11,150 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला।
यसै गरी दाता हुनुहुन्छ गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट कमला गुरुङज्यूबाट यस महान अभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान, यस हरिहर मन्दिरलाई नेपालकै उत्कृष्ट गन्तव्य निर्माण गर्ने साथै नमुना पर्यटकीय हबका साथै ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण गर्ने यस महान अभियानमा अझै पनि सकलले धेरै गरौँ, नसक्ने थोरै गरौँ, केही न केही त अवश्य गरौँ भन्ने कुराको जानकारी गराउँदै अब भने दानदाता लगभग लगभग अब अलिक कम कम जस्तो मैले आवाज पाएको छु। अब केही समय प्रवचन र हामी सिधै अब भागवतको तिलार्पणतर्फ जाँदैछौँ। विष्णुप्रसाद रेग्मी, मनिषा रेग्मी, गुरुप्रसाद रेग्मी, मोतीसरा रेग्मी सिमले पुतली बजार नगरपालिका 5बाट सिटिजन फर्निचर पोखराबाट उहाँले यस महान अभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ भन्ने कुराको जानकारी गराउँदै हाम्रो बिचमा यस यज्ञका अध्यक्ष हुनुहुन्छ परमादरणीय व्यक्तित्व लोकनाथ रेग्मीज्यूलाई पनि म सातै दिनसम्म उहाँ यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनु भएको छ र अहिले भने कार्यक्रमको यो अवस्थासम्म ल्याइपुग्नुको लागि सुरुवातमा मलाई निम्ता दिनुभयो। यसै गरी हाम्रो तुलसीजी लगायत यहाँको कृष्णजी लगायत यहाँको सिंह टिमले हामीलाई निमन्त्रणा दिनुभयो र हामीले पनि जानी नजानी आएर यी कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। हामीबाट धेरै गल्ती भएका छन्, धेरै त्रुटिहरू भएका छन्, तर हामीले यी त्रुटिहरू हुँदाहुँदै पनि यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने अभिप्रायका साथ गरिरहँदा कहीँ कतै केही भुल हुन गएमा हामी भागवत भगवानसँग क्षमा चाहन्छौँ। हामीले आफ्नो निजी प्रयोजनको लागि र निजी व्यक्तिगत फाइदाको लागि हामी केही पनि बोलेका छैनौँ। जे बोलेका छौँ, जे गरेका छौँ, जे गाएका छौँ, यही क्षेत्र विकास होस्, यही मन्दिरको निर्माण होस् र यो आध्यात्मिक केन्द्र बढोस् भनेर हामी यहाँबाट बोलेको जानकारी गराउँदै केही त्रुटि भएमा भागवत समक्ष क्षमा चाहन्छौँ भन्ने कुराको जानकारी गराउँदै यो माइक्रोफोन म परम श्रद्धेय गुरुदेव यसका प्रमुख व्यास आचार्य गुरुदेव।
भक्तवत्सल भगवानको, हरिहर भगवानको, हरि भक्तवत्सल भक्तवत्सल, प्रभु बिना दया गर्ने अरूको छ र। भक्तवत्सल भक्तवत्सल, प्रभु बिना दया गर्ने अरूको छ र। भक्तवत्सल भक्तवत्सल, प्रभु बिना दया गर्ने अरूको छ र।
भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो वरपादुकाभ्यो। आचार्य सिद्धेश्वर पार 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 संहार गरिबक्सनुभयो। हाम्रो बुद्धि कंसरूपी हंस पर्यो भने हामी सबै कंस जस्तै हुन्छ है। त्यही भएर हामीले हाम्रो मति भ्रमित हुन दिन हुँदैन। घर घरमा कंसले जस्तै हंस धारण गरेका सन्तान भयो भने घर घरमै कंस बन्न पनि सक्छ। त्यो मति सात्विकी बनोस्, सुयोग्य गतिमा लागोस् भन्नका लागि सबैभन्दा पहिले हाम्रो आहार व्यवहारबाट शुद्धिकरण हुन्छ। जस्तो खाइन्छ विचार त्यस्तै जागृत हुन्छ, जस्तो विचार जाग्छ व्यवहार पनि त्यस्तै हुन्छ। त्यही भएर हाम्रो आहार व्यवहारदेखि नै हामीले हाम्रा विचारहरूलाई राम्रा बनाउनका लागि आहार शुद्धि, आहारबाट शुद्धिकरणको प्रारम्भ गर्नुपर्दछ। नातावाद र कृपावादबाट माथि उठेर जगतको अधिपति परमात्मा भगवानले कंसासुरलाई संहार गरिबक्सनुभयो, बन्दीगृहमा रहेका जनलाई बन्धन मुक्त गर्नुभयो, मातापिताका साथमा मिलन गर्नुभयो, उग्रसेन राजालाई पुनः राज्य प्रदान गरिबक्सनुभयो। किनकि हाम्रो आफ्नो हजुरबुवा भइबक्सनुहुन्थ्यो, भगवानले त्यो राज्य आफैले चलाएका पनि हुन्थ्यो, तर भगवानले राज्य आफूले चलाइबक्सनु भएन। उग्रसेन राजालाई राज्य सुम्पेर मातापिताका साथमा वार्तालापमा जोत्नुभयो। आमा बुबाको आज्ञा रह्यो। परमात्मा मातापिताका समीपमा अनेकौं वार्तालापमा जोड्दै जाँदा गुरुका समीपमा ज्ञान आर्जनको इच्छा पनि परमात्माका समीपमा जागृत भयो। तब भगवानले सान्दीपनी गुरुका निकटमा 64 कला विद्या समस्त प्रकारका मार्गहरूलाई 64 दिनमै भगवानले हासिल पनि गरिबक्सनुभयो। गुरुकुलमा अध्ययन गर्दै गर्दा बाल्यकालका सखी सुदामा ब्राह्मण लगायतका सखीहरूका साथमा परमात्मा सँगै रमाउनुहुन्थ्यो, जङ्गलमा पुग्नुहुन्थ्यो, समिधा बटुल्नुहुन्थ्यो, गुरुको सेवामा जुट्नुहुन्थ्यो। अलौकिक लीला परमात्माले रचाइरहनु भएको थियो। लौ त भगवान परमात्मा भगवानले यसरी अलौकिक लीला रचाइरहनुभएका परमात्मा भगवान आफू जगतैको अधिपति भए तापनि सामान्य लीलाकै साथमा लीलालाई विस्तार गरिरहनु भएको थियो। राजन भगवानलाई किन पढ्नु पर्थ्यो होला र, तर पनि परमात्माले गुरुको महिमा जगाइबक्सनुभयो। योग्य गुरुका शरणमा पर्नु, ज्ञानका खातिर आफूलाई ज्ञान मार्ग प्राप्त गर्नु, गुरु बिना ज्ञान प्राप्ति हुन सक्दैन है भनेर जगतलाई ज्ञान दिनका लागि भगवान पनि गुरुका समीपमा पुगिबस्नुभयो। गुरुहरू धेरै पाइन्छ, गुरुको पहिचान आफैले गर्ने हो। अनि गुरु स्वीकारिसकेपछि, गुरुका रूपमा ग्रहण गरिसकेपछि, गुरु भनेर आफूले धारण गरिसकेपछि मान सम्मान मर्यादाका रूपमा गुरुलाई सदा स्थापित गरिरहनुपर्छ। शास्त्र भन्छ, एकाक्षर पदातारम यह गुरु नाभिवन्दते स्वान योनि शतम गत्वा सचाण्डालम विधीयते। कसैले हामीलाई एकै अक्षर सिकाउँछ भने पनि त्यसलाई गुरुका रूपमा स्वीकार्नु भन्छ। हाम्रो कति गुरु हुनुभयो होला एकैछिन सम्झिनुहोस् त। कतिजनाले अर्ती उपदेश यसो नगर, यसो गरिस् भने तँलाई राम्रो हुन्छ, यो गर्न हुँदैन भन्ने कति हुनुभयो होला। ती सबै मार्गदर्शकलाई गुरुका रूपमा स्वीकार्नु पर्दछ। गुरुको अर्थ हुन्छ गु माने अन्धकार, रु माने प्रकाश। हामी भित्र रहेको अन्धकार हटाएर रुरूपी प्रकाश छरिदिन सक्ने गुरुको खोजी गर्नुपर्छ। क्षणिक एकैछिनलाई गुरु मानिहाल्ने होइन। गुरु भनेको अज्ञानतालाई हटाएर प्रकाश रूपी तेज प्रदान गर्न सक्ने, त्यो मार्ग प्रदान गर्न सक्ने त्यस्तो गुरुका शरणमा, गुरुका समीपमा आफूलाई अनुसरण गर्नुपर्दछ। भगवान कृष्णले पनि त्यही विधिका साथमा सान्दीपनी गुरुका निकटमा गएर भगवानले ज्ञान हासिल गरिबक्सनुभयो। योग्य गुरुका शरणमा पर्नुभयो। सन्मार्गका निमित्त परमात्मा भगवानले त्यहाँ पनि लीला रचाइबक्सनुभयो। विद्यार्जन परिपूर्ण गरेर फर्केर जाँदै गर्दा गुरु दक्षिणामा केही दिन खोज्नु भएको थियो। गुरुदेवले केही आशा गर्नु भएन। गुरु आमाका इच्छा पूर्ण तुल्याइबक्सनुभयो। गुरु आमाले, बाबु तिमी शक्तिशाली छौ, पराक्रमी छौ, तिमीका निकटमा मैले केही आशा गर्दछु भन्नुभयो। आफ्ना मृतपुत्रहरूको इच्छा प्रकट गर्नुभयो। नयनादि मृतपुत्रहरू गुरु दक्षिणामा जगतको अधिपति परमात्मा भगवानले आफ्नो गुरु आमाका निकटमा ल्याएर प्रदान गरिबक्सनुभयो। लौ त भगवान जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका यी अवस्था र लीलाचरित वृत्तान्त महिमा हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। भनेर मना फरक पर्ला ईश्वरको विधान,
गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान।
फरक पर्ला ईश्वरको,
गुरु भन्ने जाने र मान फरक पर्ला ईश्वरको विधान।
फरक पर्ला ईश्वरको
ईश्वरको विधान। गुरु भन्ने जाने।
र मान, फरक पर्ला ईश्वरको विधान।
जय हो।
गुरु भन्ने जाने र मान, फरक पर्ला ईश्वर। भक्तवत्सल भगवानको
जय हो। गुरु भन्ने जाने र मान, फरक पर्ला ईश्वरको विधान। परमात्मा भगवान अलौकिक लीला रचाउनेवाला परमात्मा पनि गुरुका समीपमा पुग्नुभयो, ज्ञानको आशा राखेर अध्ययन गरिबक्सनुभयो। गुरु दक्षिणामा मृतपुत्र नयन आदि प्रदान गराएर भगवान आफ्नो लीला सकेर प्रस्थान भइबक्सनुभयो। अलौकिक भगवानका लीला छन् राजन। परब्रह्म परमात्मा भगवानले यसरी गुरुको महिमा जगतमा आफू अवतार लिएर लीला रचाउँदै गर्दा अलौकिक लीला परमात्मा भगवानले रचाइबक्सनु भएको थियो राजन। परमात्मा भगवान फेरि पनि मातापिताका समीपमै भइबक्सनुहुन्थ्यो। प्रभु जगतको अधिपति परमात्मा भगवानका निकटमा अघि कंसासुरलाई वध गरेपछि कंसासुरका पत्नी अस्थिर प्राप्ति राजा जरासन्धका छोरीहरू थिए। जरासन्ध राजाका समीपमा पुगे, गएर निवेदन गरे, हे महाराज, हे पिताश्री, हाम्रो पति वध गर्नेवाला त्यो कृष्णकाले भतुवा चोरलाई छाड्न हुँदैन है प्रभु भन्नुभयो। हुन्छ भनेर निवेदन गर्दै अक्षौहिणी सेना साथमा लिएर कृष्णका समीपमा युद्ध लड्नका लागि जरासन्ध प्रस्थान भए। जगतको अधिपति परमात्मा भगवानले लीला रचाउँदै गएर पहिलो पटक युद्धमा जरासन्धका सैनिकहरूलाई परास्त तुल्याइबक्सनुभयो राजन। अक्षौहिणी सेना साथमा थिए। भगवानले पहिलो पटक हराउनु भयो, दोस्रो पटक हराउनु भयो, तेस्रो पटक, चौथो, पाँचौँ, छैटौँ पटक, क्रमिक रूपमा 16 पटकसम्म भगवानले जितिबक्सनुभयो। 17औँ पटकको युद्धमा कालेवन नामरेको राक्षसलाई सेनाध्यक्ष बनाएर अक्षौहिणी सेना सैनिक साथमा लगाएर भगवान कृष्णका साथमा युद्ध लड्न पठाएछन्। परमात्मा कृष्णलाई पनि लाग्यो कि एकपटक त जिते जस्तो अनुभूति गरोस् भनेर परमात्मा भगवान हारे जस्तै गर्नुभयो। कालेवन नामरेको राक्षसले भगवानलाई लखड्दै लखड्दै लिएर गयो। जगतको अधिपति परमात्मा भगवान मुचुकुन्द राजा शयन गरेको ओडारमा पुग्नुभयो। आफूले ओढेको पिताम्बरी मुचुकुन्दलाई ओढाइदिनु भयो। कालेवन राक्षसले कृष्ण भगाउनु भगाएर यहाँ आएर सुतिस भनेर लात्ताले पड्काउँदै थिए। भगवान जागी बक्सनुभयो। यतातिर मुचुकुन्द राजा आँखाबाट तेजका ज्वाला उत्पत्ति भएर कालेवन राक्षसलाई भस्म खरानी बनाइबक्सनुभयो। भक्तलाई दर्शन र दैत्यलाई संहार गरेर भगवानले लीलाक्रमलाई विस्तार गर्दै परब्रह्म परमात्मा अनेक लीलालाई रचाइरहनु भएको थियो। त्यो लीलालाई पूर्ण तुल्याउँदै द्वारिकामा भगवानको आगमन भयो। परब्रह्म परमात्मा आफ्ना जनहरूकै साथमा आनन्द लीलामा रमिरहनु भएको थियो प्रभु। अब परब्रह्म परमात्मा भगवान गोपी ग्वाला बालाले याद गरिरहेका थिए, राजन हामीलाई छोडेर जानुभएको कृष्ण आउँदै आउनु भएन, आउँछु आउँछु भन्नुभयो भन्दै परमात्मालाई सम्झँदै याद गर्दै पुकार गरिरहेका थिए। भगवानलाई पनि दया लाग्यो। उद्धव र अक्रूजीलाई दुईतर्फ सन्देश सम्प्रेषण गर्ने भन्यो। हस्तिनापुरतर्फ अक्रूजीलाई पठाउनु भयो भने ग्वाला बाला गोपी परमात्मा माता पिताका समीपमा उद्धव भक्तलाई पठाइबक्सनुभयो। उद्धव परमात्माको सन्देश लिएर गोकुल नगरी प्रस्थान भई गोकुलवासीले परमात्मा भगवान आए जस्तो अनुभूति गरे। नजिकै हेर्दा परब्रह्म परमात्मा भगवानका सेवक उद्धवलाई देखे। गोपी रुँदै कराउँदै भन्छन्, हे कृष्ण आउँछु आउँछु भन्नुभयो, हाम्रा माझमा आउनु भएन हरि, हामीलाई माया पो मार्नुभएछ कृष्ण भन्छन्। रुन्छन्, कराउँछन्, बिलाउन गर्छन् अनि परमात्मा भगवानलाई बारम्बार आग्रह गर्छन्, हे हरि, राजकाज भोग अधिकारबाट वञ्चित भएको राजालाई प्रजाहरूले भुले जस्तै हजुरले हामीलाई भुलिबक्सनुभयो भगवान। फुलको थुङ्गामा बसेर रस लिएर मौरीले जसरी फुललाई परित्याग गरेर जान्छ त्यसरी नै हजुरले हामीलाई पनि छाडी बक्सनुभयो हरि भन्दै निवेदन गर्दै थिए। शिष्यका समीपमा गुरु, गुरुका शिष्यमा समीप हुँदै गर्दा शिक्षा आर्जन गरेपछि विद्याले निपुण भएको शिष्य जसरी परमात्मा गुरुलाई त्यागेर जाँदछ त्यसरी नै भगवान हजुरले हामीलाई छोडेर गइबक्सनुभयो राजन भन्दै निवेदन गर्दै थिए। यजमान प्रार्थना गरिरहेका थिए राजन। जगतको अधिपति परब्रह्म परमात्मा भगवान गोपीहरूको त्यो सन्देश उद्धवलाई माध्यम बनाएर भगवानले सुनिबक्सनुभयो। उद्धवका समीपमा गोपीहरूले भने, ग्वालाबालाले भने, हाम्रो कृष्णलाई हामी ग्वालाबालाहरूको सन्देश सुनाइदिबक्सलाई प्रभु भन्दै निवेदन गर्न थाले।
भक्तिले युक्त भएका गोपी ग्वालावालाको सन्देश लिएर आउनुभयो। यता कौरव र पाण्डवहरूको सन्देश पनि लिएर अक्रूजी आउनुभयो। भगवानले सुनिबक्सनुभयो। अब कहाँ जाउँ कसो गरौँ भइरहनु भएको थियो। दुविधामा पर्नुभयो परमात्मा। आपद विपदमा परेकालाई पहिलो सहायता भक्तिमा डुबिरहेका गोपीभन्दा भनेर जगतको अधिपति हस्तिनापुरको तर्फ जाने तयारी गर्दै हुनुहुन्थ्यो। त्यसै बेलामा रुक्मिणी नामरीका कन्याले रुक्मिणी नामरीको दाजुले आफ्नी बहिनीको विवाहको तयारी गरिरहेका रहेछन्। शिशुपालका साथमा
झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा।
हरि
हो हो झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, अरे लिन आइदेऊ है हे जोडा, अरे लिन आइदेऊ न हे जोडा।
इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा पुरा गराइदेऊ न आत्मज्ञान जान। झल झल मोड लिन आइदेऊ न,
झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा।
झल झल लिन आइदेऊ न। जय जय हो। हरि बोल।
हरि झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, लिन आइदेऊ न हे जोडा, हरि लिन आइदेऊ न हे जोडा।
हरे लीना हरे लीना। लौ त भगवान परब्रह्म परमात्मा भगवानका समीप यसरी भद्राचार्य परमात्माले त्यसैलाई आधार मानेर रुक्मिणीका समीपमा जानुभयो। परमात्मा भगवानले रुक्मिणीलाई हरण गरेर गइबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले रचाउनु भएका लीला हजुरको माझमा वर्णनले साथ गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने कथा। नारायण हरि हरि को कामना गर्दै 1,09,003 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ।
भक्तवत्सल।
कृपया जोरदार तालीका साथमा धन्यवाद अर्पण गर्दछौँ। आदरणीय दानवीर दाता मोतीलाल उपाध्याय रेग्मीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिसहित भगवत कृपा सदा वर्षिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। जय जय होस्।
भागवत भास्कर परमादरणीय व्यक्तित्व कमलनयन गौतम गुरुदेवको मुखारबिन्दबाट कथा प्रसङ्ग चलिरहेको छ। यसैगरी दाता सम्मानलाई पनि हामी निरन्तर जोडी नै रहेका छौँ। अब भने म केही दाता सम्मानलाई जोड्न चाहन्छु, त्योभन्दा अगाडि एउटा सूचना सम्प्रेषण गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यही चैत 11 गते विधिवत रूपबाट कलश यात्रा समापन गरेका थियौँ। सो कलश यात्राको क्रममा सात समुद्रको जल, मुक्तिनाथको जल, गया काशीको जल, सम्पूर्ण तीर्थस्थलका जलहरू आह्वान गरिएर यी कलशहरूलाई विधिवत रूपबाट यज्ञ मण्डपमा लगेर पूजन गरिएपछि आज अब केही समय पछाडि परमपूज्य गुरुदेवले यो कार्यक्रमलाई विधिवत रूपबाट समापन गरिसके पछाडि तपाईहरूले यी कलश अमृत कलशको रूपमा हुनेछन् र यी रु 1500 रुपियाँ तपाईँले दान सचिवालयमा रसिद काटिसक्नु भएको छ भने एक जोडी कलशलाई रु 1500 रुपियाँ दिएर तपाईँहरूले यसलाई घरमा लान सक्नुहुनेछ। अन्यथा रसिद काट्नु भएको छैन भने पनि भोलि पर्सि आएर पनि तपाईँहरूले यी कलशहरू लान सक्नुहुनेछ भन्ने कुराको जानकारी गराइरहेको छु। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, आज सातौँ दिन सभा आइपुग्दा कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल भयो। हामी अत्यन्तै जे सोच गरेका थियौँ पूज्य गुरुदेवले र हामीले यहाँ गएर यसरी काम गर्ने भनेर सङ्कल्प गरेका थियौँ, त्यो सङ्कल्प तपाईँहरूको कारणले गर्दा आज सङ्कल्प हाम्रो पनि पुरा भएको छ। किनभने यो ठाउँमा आउँदै गर्दा, यो बाटोमा हिँड्दै गर्दा हामीले पनि योगदान गरेको यो मन्दिर हो भनेर हामीले पनि सम्झन लायक कार्यक्रम बनेको छ। यसको लागि तमाम यहाँ आउने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक साधुवाद र धन्यवाद दिन चाहन्छु। मैले भन्नै पर्छ, शुभारम्भमा माइक्रोफोन समाउँदै गर्दा मलाई अलिकति गाह्रो पनि थियो, किनभने नयाँ ठाउँमा नयाँ परिवेशमा आउँदै गर्दा यो मन्दिरको लागि यति ठुलो रकम उठाउनु चाहन्छु विषय थिएन। तर पनि मलाई गुरुदेवको आशीर्वाद मिल्यो, परम पूज्य गुरुदेवको कृपा मिल्यो र मैले तपाईँहरूको बिचमा तीनटा कुरा भनेको छु। म भागवतको अगाडि बसेर मैले यी कुरा सङ्कल्प गरेको छु। आयोजकहरूले मलाई यही भन्नको लागि हाम्रो अत्यन्तै परमादरणीय लोकनाथ रेग्मीज्यूले र यहाँको समितिले मलाई यही भन्नको लागि आग्रह गर्नुभयो र मैले यहाँबाट तीन चारवटा कुरा भनेको छु। एउटा कुरा त नमुना आध्यात्मिक केन्द्र र पर्यटकीय धाम बनोस् भनेर मैले यहाँबाट भनेको छु, भगवानको अगाडि बसेर बोलेको छु। यसतर्फ पनि मूल समारोह समितिका आदरणीय व्यक्तित्वहरू यसतर्फ अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सबैभन्दा महत्त्वपूर्ण कुरा, वृद्ध भत्ता बुझेर आएकी आमाले यहाँबाट म बोल्दै गर्दा आँखाभरि आँसु बनाएर ल्याएको दान एक रुपियाँ पनि दुरुपयोग भयो भने यसको श्राप लाग्नेछ तपाईँहरूलाई। जसले यो समितिमा रहेर काम गर्नु भएको छ, अब यो घर हाम्रो होइन, यो त हाम्रो छोराछोरीको घर हो, हामी बस्ने घर हो भन्दा मेरो मुटुमा गाँठो परेको थियो, आँखाबाट आँसु झरेका थिए, तर पनि मैले रोकेर यी कुराहरू भनिरहेको छु। त्यसैले यहाँबाट उठेको दान रकम एक रुपियाँ पनि यताउति नगरेर जुन उद्देश्यको लागि तपाईँहरू अगाडि बढ्नुभएको छ त्यसतर्फ सबैको ध्यान जाओस् र आउँदो वर्षबाटै जुन एउटा उद्देश्य अनुरूपको काम अगाडि बढोस्। म भागवत भगवानसँग यही कामना गर्दै म दानदाताको सम्मानलाई जोड्ने अनुमति चाहन्छु।
हार्दिक धन्यवाद। अत्यन्त कुशल कार्यक्रम सञ्चालक आदरणीय ध्रुव शरण पस्यालज्यू, उहाँसँग 2-3 वर्ष पहिलादेखि मेरो यस्तै महायज्ञहरूमा भेटघाट भयो। उहाँसँग निरन्तर सम्पर्कमा थिएँ र हामीले यो वर्षको यो महायज्ञको परिकल्पना गरेपछि उहाँलाई मैले फोन मार्फत बोलाएर हामी यहाँ यो यज्ञ सफल पार्न सफल भएका छौँ। उहाँहरूले भन्नुभएका कुराहरूलाई मैले थप जोड्न चाहन्छु। उहाँको जन्मघर पर्वत, हाल बसाई कास्की पोखरा। उहाँले आफ्नै सङ्कल्पद्वारा श्रद्धेय गुरुदेवहरूको साथ र सङ्गतबाट उहाँले धेरै यज्ञ यज्ञादिहरू सफल बनाउनु भएको छ। उहाँले सफल बनाएका स्याङ्जा जिल्लामै पनि 4-5वटा विद्यालयहरू छन्। ती विद्यालयहरूको स्तरोन्नति गर्ने, विभिन्न धार्मिक सङ्घ संस्थाहरूको स्तरोन्नति गर्ने अभियानमा लाग्नुभएको अत्यन्त धार्मिक अभियन्ता हुनुहुन्छ। उहाँले हाम्रो यो यज्ञमा आफ्नो समय, आफ्नो बाणी, आफ्नो क्षमता मात्रै प्रस्तुत गर्नुभएको छैन। उहाँले यो यज्ञको सफलताको निमित्तहरू 51,001 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको यो प्रतिभा अझै प्रस्फुटन हुँदै जाओस्। उहाँलाई देशैभरि यस्ता अभियानहरू सञ्चालन गर्ने र सफलता पुग्ने श्री हरिहर भगवानले चाहिँ आशीर्वाद प्रदान गर्नुहुनेछ भन्दै सबैले जोरदार तालीबाट उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्र, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने आध्यात्मिक केन्द्र, जो बुवा आमाहरू घरबारविहीन हुनुहुन्छ, जसका सन्तति बाहिर छन् र रोएर बस्नुपर्नेछ, उहाँहरूको आवासको निमित्त व्यवस्था गर्ने लगायतका हामीले धेरै योजनाहरू अगाडि सारेका छौँ। अनि हामीले यो महायज्ञ गर्दै गर्दा हामीलाई एउटा कुरो पहिला प्राथमिकतामा राख्नुपर्ने दबाब के आयो भने हामीले 2072 सालदेखि सदस्य बन्यौँ, आजीवन सदस्य बन्यौँ, 74मा दान दियौँ, जग्गा दान दियौँ। हाम्रो नाम पहिलो काम भनेको शिलालेखमा हाम्रो नाम लेख्नै पर्छ भन्ने कुरो आएको हुनाले यो यज्ञ सकिने बित्तिकै हामीले आय व्यय सार्वजनिक गरेर हामी सबै दानदाताहरूको जो क्राइटेरियाभित्र पर्नुहुन्छ, जग्गादाता र क्राइटेरियाभित्र पर्नु हुने महानुभावहरूको शिलालेखमा नाम लेख्ने कामलाई हामीले पहिलो प्राथमिकता राखेर त्यसपछि हाम्रो यो दैनिक नित्य पूजा गर्नुपर्ने हुँदा एउटा पुजारीको व्यवस्था गर्नुपर्ने, उहाँलाई खानपिनको व्यवस्था गर्नुपर्ने, उहाँलाई पारिश्रमिकको व्यवस्था गर्नुपर्ने हुनाले सञ्चित रकम केही हामीले अक्षय कोष जुन कि कसैले पनि खर्च गर्न मास्न नपाउने त्यसको ब्याजबाट पूजाको व्यवस्था गर्ने समेतका हामीले कल्पना गरेका छौँ। हजुरहरू ढुक्क हुनुहोस्, तपाईँहरूको एक नयाँ पैसा पनि तलमाथि हुन नदिनलाई यो समिति प्रतिबद्ध रहेको चाहिँ बेहोरा निवेदन गर्दै मैले यो माइक्रोफोन हाम्रा कुशल कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व ध्रुवशरण बस्यालज्यूलाई हस्तान्तरण गर्दैछु। हस्, धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु परम पूज्य गुरुदेवलाई साँची राखेर, किनभने 7 दिनसम्म हामी गुरुदेवले कति भन्नुभयो कति बोल्नुभयो, म पनि यहाँबाट बोलेँ। अब बिस्तारै तपाईँहरूसँग माया बस्दै गइरहेको छ, तर छोडेर जानुपर्ने बाध्यता छ। अब केही समय पछाडि हामी यहाँबाट बिदा हुँदैछौँ, तर तपाईँहरूले दिएको दान, तपाईँहरूको यो समर्पणलाई हामीले सधैँ स्मरण गरिरहनेछौँ र आउँदा दिनहरूमा पनि कसैको जन्मोत्सव होला, कसैको केही उत्सव होला, त्यो पर्वमा पनि आएर यो संस्थालाई माया गरिदिनु होला। अब तपाईँहरूको सबैको कसैको 1 लाख, कसैको 50,000, कसैको 20,000 पैसा परेको छ, अब आएर झकझक्याउनु होला। कहीँबाट दान आयो भने पनि यसलाई बनाम भनेर अब तपाईँहरू एकजुट भएर अगाडि बढ्नको लागि पनि म तमाम आमा बुवा दाजुभाइ दिदीहरूलाई हार्दिक अनुरोध गर्दै अन्त्यमा यो विषयमा ती आमाहरूले मैले देखिरहेको छु पटुक्का फुकाएर त्यहाँ गएर यो हाम्रो घर हो भन्नुभयो बाबुले भनेर दिएको दानको अवमूल्य नहोस्। म भागवत भगवान्सँग यही कामना गर्दै म दाता सम्मानलाई जोड्ने अनुमति चाहन्छु। सूचना, कलश सिट्न चाहने आमा बुवा दिदी दाजुभाइ दिदीबहिनीहरू गगन बहादुर खत्रीज्यूलाई सचिवालयमा सम्पर्क गर्नुहोला। कलश संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँलाई म यो अनुरोध गर्न चाहेँ।
क्षेत्रमा चलिरहेको यज्ञका अवसरमा आदरणीय नेम बहादुर राणा, क्याप्टेन गेस बहादुर राणा, त्यसै गरी परिवारका सदस्यहरू विष्णु राणा, प्याजी राणा, स्वर्गीय क्याप्टेन पीताम्बर बहादुर राणा र आमा सत्यदेवी राणाको स्मृति गर्दै पुतली बजार 7 निवासी हुनुहुन्छ। आदरणीय परिवारका सदस्यहरू, छोरा बुहारी, नाति नातिनाहरू, अन्य परिवारजनका सदस्यमा सुस्वास्थ्य, दीर्घायु र दीर्घ जीवनको कामना गर्दै पितृहरूको स्मृति गर्दै यस हरिहर भूमिको उन्नयनका लागि भन्दै दानदाता परिवारद्वारा 51,015 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। एकपल्ट जोरदार तालीका साथमा हामी धन्यवाद अर्पण गर्दछौँ। क्याप्टेन आदरणीय पीतम बहादुर राणा र आमा सत्यदेवी राणाको स्मृति गर्दै यो दान सहयोग अर्पण गर्नुभएको छ। दानदाता परिवारलाई हामी आभार अर्पण गर्दछौँ। जय जय होस्। आदरणीय नेम बहादुर राणा र गेस बहादुर राणा परिवारमा आभार अर्पण गर्दछौँ। सँगसँगै विष्णु राणा र प्यारी राणा उहाँहरूका परिवारका सदस्यहरू हुनुहुन्छ। जय जय होस्।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, म अब एउटा अत्यन्तै महत्त्वपूर्ण सम्मानलाई जोड्न गइरहेको छु। विशेष गरी यो कार्यक्रमलाई शुभारम्भदेखि मलाई पछ्याइरहनु भएर विशेष गरी हाम्रो लामो संवादपछि यहाँका धेरै क्रियाकर्महरूमा मलाई साथ लिएर अगाडि बढ्नु भएको थियो। मैले विशेष गरी उहाँलाई सम्झनै पर्ने हुन्छ। झम्कनाथ रेग्मी हुनुहुन्छ परमादरणीय व्यक्तित्व। यसै गरी हजुरबुवा स्वर्गीय रविलाल रेग्मीको वैकुण्ठवासको कामना गर्दै, हजुरआमा स्वर्गीय कौशिला रेग्मीको पनि वैकुण्ठवासको कामना गर्दै, जेठो छोरा स्वर्गीय प्याम नारायण रेग्मीको वैकुण्ठवासको कामना गर्दै, नुनादेवी रेग्मी हुनुहुन्छ परमादरणीय व्यक्तित्व। यसै गरी कान्छा छोरा स्वर्गीय जीवनाथ रेग्मीको पनि वैकुण्ठवासको कामना गर्दै, झम्कनाथ रेग्मी हुनुहुन्छ परमादरणीय व्यक्तित्व, उहाँका छोरा तुलसी रेग्मी हुनुहुन्छ। तपाईँहरू सबैले जगजार गरिरहनु भएको छ। उहाँले मैले देखिरहेको छु, मैले यहाँबाट देखिरहँदा 3 दिनसम्म यहाँको मूर्तिको प्राण प्रतिष्ठाको लागि उहाँको सहधर्मिणीसहित उहाँ अहोरात्र खट्नुभयो। 3 दिन पछाडि फेरि यज्ञ सम्पादनको लागि यहाँका दानदाताहरूसँग अत्यन्तै महत्त्वपूर्ण रोल खेलेर आज यो कार्यक्रम सबैले खेल्नु भएको छ। तर मैले उहाँको दाता पढ्दै गर्दा मैले यो कुरा बोल्नै पर्छ र उहाँ इन्डियाबाट आउनुभएका धेरै धेरै गुरुहरूसँग पनि आफ्नै निवासमा लगेर उहाँले उहाँहरूलाई समन्वय गर्नुभयो। त्यसपछि उहाँहरूसँग अत्यन्तै महत्त्वपूर्ण कार्य पनि गर्नुभयो र आज यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका पनि खेलिरहनु भएको छ। यसै गरी उहाँकी धर्मपत्नी परमादरणीय व्यक्तित्व अत्यन्तै सहृदय हुनुहुन्छ, अत्यन्तै गुरुप्रति प्रेम सद्भाव पनि छ, उहाँ भगवानको भक्त पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व सरू रेग्मी। उहाँले पनि मञ्चमा बसेर अहोरात्र सातै दिनसम्म काम गरिरहनु भएको छ। यसै गरी छोरी सरिता रेग्मी, नाति पियुष हुनुहुन्छ परमादरणीय व्यक्तित्व। यसै गरी नातिनी खुसी रेग्मीज्यूबाट उहाँहरूले दान रकम यहाँ लेख्न मान्नु भएन, तर पनि मलाई ठ्याक्कै थाहा नभए पनि गुरुहरूलाई ल्याउँदा यहाँका पूजा सामग्रीहरू, यहाँका सबै बन्दोबस्तीका सामग्रीहरूलाई समायोजन गर्दा एउटा ठुलै रकम, ठुलै यहाँ दान उहाँको खर्च भएको छ। उहाँले लेख्नुहोस् कति खर्च भएको छ भन्दा उहाँले आफ्नो दान रकम लेख्न चाहनु भएन र उहाँले सबै कुरा भन्नुभयो, गुरु म भगवानको भक्त, भगवानको सेवक, मैले दान नगरे पनि, दानको रकम घोषणा नगरे पनि म आउँदा दिनमा पनि सहयोग गर्नेछु, अहिलेलाई नामावली मात्रै वाचन गरिदिनुहोस् भन्नुभएको छ। यस्तो अत्यन्तै सहृदय मनको धनी आदरणीय व्यक्तित्व तुलसी रेग्मीज्यू र सरू रेग्मीज्यू लगायत उहाँको परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ। उहाँको उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्न चाहन्छौँ र उहाँलाई कुनै पनि सम्मानपत्र यहाँबाट दिएको छैन। आयोजकहरूले सल्लाह गरेर मिल्छ भने उहाँको खर्च भएको कति दान हो त्यसको समायोजन गर्न मिल्छ भने गरिदिनु होला, नत्र भने मैले यहाँबाट आएको नाम वाचन गरेँ। एकपटक पुनश्च तुलसीजीलाई जोरदार तालीले सम्मान गरौँ, उहाँको परिवारलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब भने म दाता सम्मानलाई नै जोड्ने अनुमति चाहन्छु। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 1 ठाडो लाइनबाट सुबेदार कृष्णमान श्रेष्ठज्यूबाट यस महान अभियानमा 11,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। चन्दादाता यसै गरी नयन दत्त तिमिल्सिना, श्रीमती सीता तिमिल्सिना, बुहारी सङ्गीता सहित सम्झना स्वर्गीय दाजु श्री होमलाल तिमिल्सिना, बुवा श्री दधिराम, आमा लीला तिमिल्सिना लगायत समस्त तिमिल्सिना परिवारबाट 11,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। दाता सन्तोष पोखरेल, पिता स्वर्गीय छविलाल पोखरेल, आमा स्वर्गीय देवगा पोखरेलको सम्झनामा उहाँले यस महान अभियानमा 2505 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट राधिका तिमिल्सिनाज्यूबाट यस महान अभियानमा 1020 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। बाबुराम परियार, सीता परियार, स्वर्गीय छविलाल, स्वर्गीय चन्द्रकली परियार, पुतली बजार 7 रयालेबाट छोरा रामचन्द्र परियार, महेन्द्र देवेन्द्र परियार, बुहारीहरू सिर्जना शान्ता सम्झना परियार, नाति नातिना सहित सपरिवारको तर्फबाट पितृ उद्धारको लागि भन्दै 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। स्वर्गीय बुबा फणेन्द्र पोखरेलको सम्झनामा श्रीमती माया पोखरेल, छोरा सन्दीप पोखरेल, छोरीहरू प्रतिभा पोखरेल, शारदा पोखरेल, विष्णु पोखरेल लगायत परिवारबाट 11,011 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। परमादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, म अत्यन्तै खुसी पनि भएको छु। आज जीवनमा पहिलो पटक म यो यात्रामा 12 वर्ष अब अनवरत रूपमा अगाडि बढ्दै गर्दा म परम पूज्य गुरुदेवसँग पहिलो पटक कार्यक्रममा जोडिएको थिएँ। तर यति खुसी, यति सहृदयका साथ यस्तो प्रेम रह्यो हाम्रो, साँच्चै साँच्चै म पूज्य गुरुदेवको त्यो नम्रता, त्यो प्रेम, त्यो भक्तजनप्रति गर्ने व्यवहारबाट म अत्यन्तै प्रभावित भएको छु। एकपटक मेरो तर्फबाट पूज्य गुरुदेवलाई जोरदार तालीले सम्मान गरौँ। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 1बाट लीलबहादुर सेनज्यूबाट यस महान अभियानमा 2108 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट रुद्रबहादुर थापाज्यूबाट 2555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला आँधीखोला 3बाट देवीकला पौडेलज्यूबाट 1500 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजारबाट गैरीखेत टोल विकास संस्थाबाट यस महान अभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3बाट गणेश शर्माज्यूले यस महान अभियानमा 11,150 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 4बाट इन्दिरा केसीज्यूबाट 1005 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट लेखनाथ पोखरेलज्यूबाट 1115 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। कलावती विक हुनुहुन्छ श्रीमान स्वर्गीय छविलाल, सासु ससुरा स्वर्गीय रविलाल, छोरा बुहारी एमन सीता नारायण बेलकुमारी तथा समस्त विक परिवारको सुख शान्ति तथा दीर्घायुको कामना गर्दै 11,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। स्याङ्जा जिल्ला पुतली बजार 7बाट खिमबहादुर थापाज्यूले 2525 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3बाट 3 नम्बर वडा कार्यालयबाट 11,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 7बाट दिल्लीराम तिमिल सेनाज्यूबाट 15,155 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। स्वर्गीय बुबा ससुरा बुवा स्वर्गीय मोतीलाल रेग्मी, सासु आमा स्वर्गीय विष्णुमाया रेग्मी, बुबा उमाकान्त बराल लगायत समस्त पितृको सम्झनामा तथा वैकुण्ठवासको कामना गर्दै छोरी बुहारी मिना बराल रेग्मी, मुना रेग्मी, सुदीप रेग्मी र परिवारद्वारा 5,566 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 5बाट जनकल्याण टोल विकास संस्थाबाट यस महाअभियानमा 20,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट नयाँ बजार टोल विकास संस्थाबाट 28,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट सिग्ले आमा समूहबाट 30,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट अम्बोट थुम्का रयाले गहते आमा समूहबाट 25,560 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। राजु थापा, यामकुमारी थापा, स्वर्गीय सूत्रबहादुर थापा पुतली बजार 7 स्याहारीबाट छोरा कुशल थापा, विशाल थापा, छोरी विनिता थापा उत्तर उत्तर प्रगतिको कामना गर्दै यस महाअभियानमा 5,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 5बाट स्वर्गीय शान्ति रेग्मीको स्मृतिमा छोरा सन्देश रेग्मीबाट पनि यस महाअभियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। सम्पादनीय श्रद्धालु भक्तजन महानुभावहरू, गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 7बाट कोपिला दर्जीज्यूबाट यस महाअभियानमा 1,600 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। लगभग 1:30 भइसकेको छ। म सचिवालयमा केही बाँकी दाता हुनुहुन्छ भने अलिकति छिटो गरिदिनको लागि म अनुरोध गर्दै अब भने हामी हाम्रो बिचमा रहनुभएका परम पूज्य गुरुदेवबाट अब केही क्षणमै भागवतलाई विधिवत रूपबाट उहाँबाट समापन हुनेछ र तत्पश्चात हामी सिधै समापनतर्फ जाने कार्यक्रम रहेको हुँदा हामीले चाहेर पनि आजको दिन बढाउन सक्दैनौँ, किनभने भागवतको आफ्नै नियम हुन्छ, भागवतको आफ्नै मर्म हुन्छ। किनभने जति नै दान रकम उठे पनि हामीले आज नै समापन गर्ने, बरु आज नै भागवतलाई हामी विश्राम आज नै लिनुपर्छ। तर समापनको कुरा परिस्थिति रह्यो भने एक दुई दिन पछाडि सार्न पनि सकिन्छ, तर भागवतलाई पनि विधिवत रूपबाट आज नै समापन गर्नुपर्ने यो बाध्यतालाई सबैले बुझ्नको लागि अनुरोध गर्दै अहिले दान एकैछिन दान अहिले दिनु अप्ठ्यारो पर्यो मानौँ, केही कारणले रोकियो भने पनि अब एक महिनाभित्रमा आएर पनि तपाईँहरूले हामी यहाँबाट गइसके पछाडि पनि शिलालेख लेख्ने समयसम्ममा पनि तपाईँहरूले बाँकी रहेका दानदाताहरूले यहाँ दान गर्न सक्नुहुनेछ र श्रीमद् भागवतकै कृपा र त्यही सम्मानपत्रबाट तपाईँहरूले मन्दिरबाटै आफ्नो सम्मानपत्र लिन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै कोही छुटपुट भएका दाताले भोलि पर्सि र आउँदा दिनहरूमा पनि आएर दान गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै म भने अब अन्तिम अन्तिम चरणमा गइरहेका छौँ। समापनको तयारी गर्नुहोला र सचिवालयमा रहेका सम्मानपत्र ल्याइदिनु होला भन्दै यो माइक्रोफोन म परम श्रद्धेय गुरुदेव, यसका प्रमुख व्यासाचार्य गुरुदेव, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल, मृदुभाषी, थोरै बोल्ने, मिठो बोल्ने, मलाई अत्यन्तै अब के भन्नु मैले शब्द नै छैन। परम पूज्य गुरुदेवप्रति हार्दिक धन्यवाद साधुवाद व्यक्त गर्दै यो माइक्रोफोन म गुरुदेवमा सप्रेम समर्पण गर्दछु। सबैजना आनन्दसँग रहनुहोला। जय होस्।
विधिपूर्वक कार्यक्रमको समापन पनि हुँदैछ। यही दौरानमा योगदान अर्पण गर्नुभएका तमाम सहयोगी दानवीरदाताहरू सबै सबैमा हृदयदेखि आभार अर्पण गर्दछौँ। हरिहर भगवानको कृपा सबै सबै भक्तहरूमा रहोस्, भगवानसँग प्रार्थना पनि गर्दछौँ। बोलिए हरिहर भगवानको श्याम सुन्दर भगवानको आज की आनन्दको
जय जय, जय हो, जय जय।
हरिराम। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त शौनकादि जन जगतका अधिपति परब्रह्म परमात्मा भगवानले यावत लीलाचरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै गइबक्सनु भएको थियो। राजन परमात्मा भगवानले अलौकिक लीला रचाउनुभयो। बुभार हलुङ्गो पार्दै परमात्मा भगवान हस्तिनापुर नगरीमा पुगिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवान 16,108 गृहस्थ धर्मलाई सुयोग्य रीतका साथमा परमात्माले चलाइबक्सनु भएको थियो। रुक्मिणी आदि अष्टसखीहरूका साथमा परमात्माले पाणिग्रह गरिबक्सनुभयो। भगवानको समस्त गृह लीला हेर्न नारद मुनिलाई जिज्ञासा जागृत भएछ। त्यसै बेलामा नारद मुनि परमात्माको गृह लीला हेर्नका निमित्त सवार भइबक्सनुभयो। परमात्मा भगवान अलौकिक लीला रचाउनेवाला प्रभु अनगिन्ती लीलाका साथमा आफ्ना कार्यलाई विस्तार गरिरहनु भएको थियो। यतातिर नारद मुनि जब आउनुभयो सबैभन्दा पहिले रुक्मिणीका गृहमा पुग्नुभयो। भगवानले त्यही आफ्नो पुत्र सन्तानका साथमा रमिरहेको देख्नुभयो। कालिन्दीका जानुभयो। पति पत्नी वार्तालापमा जुटिरहेको नारद मुनिले देखिबक्सनुभयो। मित्र वृन्दा कहाँ पुग्नुभयो, केही न केही गृहका कार्यमा भगवान लागिरहेको पाउनुभयो। प्रत्येक घर घरमा जाँदा जहाँ जहाँ जानुहुन्थ्यो त्यही त्यही परमात्माको दर्शन पाउनुभयो। किनकि भगवान एकबाट अनेक बन्न सक्ने सामर्थ्यवान हुनुहुन्थ्यो। तिनीहरूले 16,108 गृहस्थ लीला आनन्द रीतका साथमा चलाइबक्सनु भएको थियो। त्यो अलौकिक आनन्दता नारद मुनिले देखेपछि भगवानको लीला देखेर आश्चर्यमा परिबक्सनुभयो र भगवानलाई प्रार्थना गर्न थालिबक्सनुभयो। राजन 16,108 प्रभु सबैसँग, 16,108 प्रभु सबैसँग यस्तो चाल देखेपछि नारद ऋषि दङ्ग।
16,108 प्रभु सबैसँग यस्तो चाल देखेपछि नारद ऋषि दङ्ग। 16,108
प्रभु सबैसँग यस्तो चाल
देखेपछि नारद ऋषि दङ्ग। हरि 16,108 प्रभु सबैसँग
यस्तो चाल देखेपछि नारद ऋषि दङ्ग।
16,108 प्रभु सबैसँग देखेपछि नारद ऋषि दङ्ग।
यस्तो चाल
16,108 प्रभु सबैसँग यस्तो चाला देखेपछि नारद ऋषि दङ्ग। 16,108 प्रभु सबैसँग यस्तो चाला देखेपछि नारद ऋषि दङ्ग। यस्तो चाला देखेपछि नारद ऋषि दङ्ग। ओ यो पनि हरिको, ओ त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, ओ त्यो पनि हरिको, ओ त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हरि सारा संसार हरिको, म पनि हरि।
गोकुलमा पुग्नु भएको थियो। ग्वाला बाला गोपीहरूले देखे परब्रह्म परमात्मा भगवानलाई कृष्णै आए जस्तो ठाने, तर नजिकै गएर हेर्दा दाजु बलरामलाई देखे। गोपी ग्वाला बालालाई सम्झाउनु भयो, पहिले जस्तै लीलामा सरिक गराउनु भयो। आनन्द लीलामा रम्दै गरेका गोपी ग्वाला बालालाई आग्रह गरे, पहिले झैँ लीलामा रमाउँछु तिमीहरूलाई भनेर यमुनाका तीरमा लिएर जानुभयो। खेल खेल्दै जाँदा पानी प्यासले व्याकुल भएछन्। सारा गोपी ग्वाला बाला परमात्मा भगवानलाई पुकार गर्दै जलको याचना गरिरहेका थिए। राजन कलकल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको है परानी।
जय हो।
हो
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी,
कल कल यमुनाको
पानी तिर्खा
लाग्यो है परानी,
अरे तिर्खा लाग्यो है
परानी, अरे तिर्खा लाग्यो है परानी।
जङ्गलको बास हाम्रो राति अन्धकार,
जङ्गलको बास हाम्रो राति अन्धकार,
प्यारो हाम्रो बलराम लगाइदेऊ न पार।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
जय हो।
कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी।
झगडा जहिले पनि आफूले चिनी जानेकैसँग हुन्छ, नचिनेकासँग त कसरी झगडा हुन्छ र, होइन? चिनी जानेकैसँग झगडा चल्छ, मुद्दा मामिला चल्छ, वैर भाव जागृत हुन्छ। चिनेपछि नै हो झगडा हुने, बोलचाल भएपछि नै हो झगडा हुने, नचिन्नेसँग हुँदैन। बोल्नै पर्छ झगडा गर्नको लागि। कौरव र पाण्डवहरूका बिचमा भएको वैरभावलाई भगवानले साम्य पार्न सक्नु खोज्नुभयो। हेर, झगडा गरेर फाइदा छैन, किन झगडिन्छौ? झगडा गर्नेवालाले कहिले पनि फाइदा लिएका छैनन्। द्वयोर्विभावे तृतीयस्य लाभ, दुईजना झगडा गर्दा फाइदा जहिले पनि तेस्रो व्यक्तिले नै लिइरहेको हुन्छ, त्यही भएर झगडा नगर भनेर सम्झाउनु भयो। झगडाका तीनटा कारण छन् भनेर शास्त्रले भन्छ, तीनभन्दा चौथो कारण छँदै छैन। पहिलो कारण हो जग्गा जमिन। जग्गा जमिनका कारणले झगडा हुन्छ। दाजुभाइका बिचमा अंश बन्ड लाउँदाखेरि तँलाई राम्रो मलाई नराम्रो, तँलाई खेत मलाई बारी, हैन, तँलाई भिर मलाई सम्मो आदि इत्यादि, यसैका बिचमा झगडा चल्छ। एउटै आमाका कोखबाट जन्म लिन्छन्, तर पछि साना साना कुरामा झगडिन्छन्। यति चिजमा नि ख्याल गर्न सकिएन भने के काम लाग्यो हेर्नुहोस् त। त्यही भएर ख्याल गर्नुपर्दछ है। पहिलो कारण के रहेछ? जग्गा जमिन। दोस्रो कारण श्री माने पैसा, पैसाका कारणले झगडा हुन्छ। जोसँग छैन हुनेवाला कहाँ, नहुने मान्छे माग्न जान्छ। लौ न हजुर चलाइदिनु पर्यो, हजुरै त हो मेरो, हजुरभन्दा को छ र, हजुर त मेरो भगवानै पो हो नि, हजुरले गर्दा त चलिया छ भन्छ, के के गर्छ, पुऱ्याइदिन्छ टापोमा, अब दिनै मन लाग्छ दिइहाल्नुहुन्छ। त्यसपछि लगेको भोलिपल्टदेखि नाकमुख देख्न पाइँदैन, होइन? ए फलाना यति दिनलाई भनेर लिएर गएको थियौ नि, कहिले हो दिने भनेपछि म जिउँदैछु के खाइदिन्छु र भन्न भ्याइहाल्छ। त्यसपछि झगडा हुन्छ। आफ्नै गोजीको पैसा आफैले दिँदा अनि आफै झगडाका बस्नु पर्नु पर्दछ। त्यही भएर यो श्री माने सम्पत्तिलाई चलाउन जानिएन ठिक ठाउँमा भने त्यसले झगडा गराउँछ। त्यही भएर वल्तिर पल्तिर लाउन भन्दा हेर्नुहोस् है, यस्तै यस्तै एकै चलेका ठाउँमा बरु ल्याउने दान दिने झगडा पनि हुँदैन। ल लैजाऊ त नि मागिहाल्यो भनेर दिनुभयो भने त्यही पैसाले झगडा गराउँछ। कि दिने बेलामै के भन्ने, लैजाऊ अब सके देउला, नभए मैले आशा गरिनँ भनेर दिने। पहिले दिने बेलामै त्यसरी दिने। तिमीलाई नि अप्ठ्यारै परेर मागेका हो, गाह्रै परेर माग्यौ, ल सके देउला नभए भइगयो भन्ने। अब उसले पनि सके देला नभए भइगयो। त्यही भएर हुने र नहुनेका बिचमा झगडाको कारण एउटै हो, त्यो भनेको पैसा। पैसाले झगडा गराउँछ। त्यही भएर सन्तोषम परमम सुखम, जे छ त्यसमै सन्तोष हुने गर्नुपर्दछ। अर्काको हेरेर कहिले पनि लोभ गर्नु हुँदैन। अर्काले दुई तले घर बनाए, मैले पनि अब एक तले थप्न पाएँ भन्नुभयो भने फेरि घर न घाटमा पुगिन्छ। आफ्नो सामर्थ्यता जे छ, जे परमात्माको कृपा छ, त्यसैमा रम्ने हो। अरूले दिनदिनै मिठो खाएका छन्, आफ्ना सधैँको एकादशी भन्नुभयो भने गाह्रो पर्छ। अब आफ्ना छैन त के गर्ने, होइन?
त्यही भएर जे छ त्यसैमा सन्तोष हुने। तर भगवानको नियम र कानुन सबैलाई बराबर छ। हाम्रो मन मात्र हो भड्किने। जसकहाँ प्रशस्त छ नि भगवानले त्यसलाई खानै नहुने बनाइदिनुहुन्छ। खानै हुँदैन, के गर्ने? हुन चाहिँ छ, चार पर खाए नै हुन्थ्यो, तर खान हुँदैन, शरीरले लिँदै लिँदैन। 100 थरी रोग लाग्छ, अब के गर्ने भन्नुभयो? पीडा सबैलाई छ त। छ घरमा टन्न दाल भात तरकारी खाए हुन्थ्यो, भात खानै हुन्न, सुगर लाएर उत्पादै छ। अब हुनेलाई के भयो त? छ खान हुँदैन। अब जसलाई चार पर खाए हुन्थ्यो उस कहाँ छँदै छैन। बराबर भयो कि भएन? त्यही भएर छ भनेर पनि त्यस्तो खुबै प्रसन्नता लिन पर्ने आवश्यकतै छैन। यो भगवानको नियम हो, सबैलाई बराबर छ। त्यही भएर आफूसँग जे छ, जस्तो अवस्था छ, समयमै त्यसलाई सदुपयोग गर्न जानियो भने जीवन पनि सार्थक बन्दछ। म अहिले कहाँ हो र, अब बुढेसकाल आएपछि गर्ने हो, अहिले त बेलै भएको छैन तीर्थ व्रत दान पुण्य गर्ने, मठ मन्दिर जाने, देवालय धाउने, अहिले बुढेसकालै लागेको छैन भन्ने सुनिन्छ कि? बुढेसकालै नलाई धर्मकर्म नगर्ने, दानै नगर्ने भने त्यो कालले अलि बुढेसकाल लाएपछि लैजाम्ला भन्दैन के अरे, होइन भन्छ त? रोगले अहिले बुढेसकाल ला छैन, लाउँदैन भन्दैन के अरे? त्यही भएर ख्याल गर्नुपर्छ। शुभ कार्य समय छँदै बाल्यकालदेखि नै ध्रुव चरित्रले सिकाउन खोजेको 5 वर्षको उमेरभन्दा अगाडिदेखि नै भक्तिमा लागिहाल्नुपर्छ, परमात्माको नाम सङ्कीर्तन गान गरिहाल्नुपर्छ। हामी भजन त धेरै गाउँछौँ, भजनमा भन्दा आनन्द त कीर्तनमा हुन्छ हजुर है। अहिले यो हामीले गाइराखेको भजन हो, भजनले भक्तिका गाथाहरू मात्र गाउँछ, कीर्तनले हामीभित्र परमात्मालाई जगाइदिन्छ। त्यही भएर साँझ बिहान घर घरमा कीर्तन हुनुपर्छ। अहिले भक्तितर्फ आकर्षित भयौँ भजनले गर्दा, कीर्तन गाउने भने एकैछिनमा उठेर हिँड्नुहुन्छ फेरि, अब के गर्ने? हरे राम हरे राम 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 हरे हरे,
हरे राम हरे राम
हरे राम हरे राम राम राम
हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम राम राम
सबैले गाउने, ताली पनि बजाउने है सँगै।
हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। एकपटक हजुरहरू है, कसको चर्को हुँदो रहेछ आवाज, भगवान कृष्णलाई सुनाउनु पर्यो नि। हरे राम हरे राम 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 हरे हरे, हरे राम। है त सुनिनँ नि मैले। हरे राम हरे आएन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे
हरे कृष्ण हरे कृष्ण
राम हरे राम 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 हरे हरे।
ओ हरे राम हरे राम
रामचन्द्र भगवान को। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे,
ओ हरे राम हरे राम
राम राम हरे।
हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कृष्ण कृष्ण हरे हरे।
हरे।
भर अडिरहन्छ। अब मलाई भुल्नु हुँदैन नि, होइन र? पहिला सुन्नु भएको थियो, आउन त स्याङ्जा आएकै हो धेरै पटक, तर यो क्षेत्रमा चाहिँ म आएको थिइनँ है। भागवत कथा सुन्नुभयो, परमात्माका लीला गाथा पुराणवादहरू गायौँ, भजन कीर्तन झाँकीमा रमाउने वातावरण सृजना गऱ्यौँ, भक्ति जगाउनका लागि प्रयत्न गऱ्यौँ। जसरी बोलीरूपी बाण जिन्दगीभर गडिरहन्छ, बोल्दाखेरि ख्याल गर्नुपर्दछ, विचार गर्नुपर्दछ, कति बोल्ने कति नबोल्ने। बोली भनेको बिउ हो। मकै बारीमा मकै छर्दाखेरि त्यो छरेका मकैहरू उम्रिन्छ, अब सडेका गलेका भए उम्रिँदैन। अनि त्यो उम्रिसकेको मकैलाई, अहिले मकैको समय छ, त्यसमा मलजल गऱ्यौँ, गोडमेल गऱ्यौँ भने राम्रो फल्छ। मलजल गरेनौँ भने बाली लगाएर मात्र हुँदैन। त्यही भएर मनुष्य चोला हामीले प्राप्ति गरेका छौँ, हामीले प्रयोग गर्ने हरेक कर्महरू असल हुनुपर्दछ, त्यसले हाम्रो जीवन सार्थक बन्दछ। त्यही भएर जीवन धन्य बनाउनका लागि बोल्दाखेरि ख्याल गर्नुपर्छ। मनुष्य चोला परमात्माले दिएको चोला हो, कति राम्रो चोला दिनुभएको छ, तर अब हाँस्न पर्दा नि मोबाइल तेसार्नु पर्ने जमाना आइसक्यो। हाँस्न पर्दाखेरि पनि मोबाइल अगाडि यसो गरेर बल्ल गरेर फोटो खिच्ने, हेर्नुहोस् त, फोटो खिच्ने बेलामा मात्र हाँस्ने हो र? कस्तो राम्रो चोला पाएको छ, त्यो घरमा पालेको कुकुरलाई हाँस भन्यो भने हाँस्छ त? जाने आशा हाँस्न? गाईले हाँस्छ, भैँसीले हाँस्छ, गोरुले हाँस्छ र वस्तु बाबुले हाँस्दैनन् हजुर। यो मनुष्य चोला नै हो। हाँस्न, नाच्न, रमाउन, खेल्न, सेवा गर्न, उपकार गर्न, दान गर्न, सद्भाव अर्पण गर्न प्राप्त भएको चोला हो यो। यो चोलालाई अधिकतम सदुपयोग गर्नुपर्दछ। सधैँ हाँसी हाँसी बस्नुपर्छ, मिठो मिठो बोल्नुपर्छ। हाँस्ने बेला भयो, फोटो खिच्ने बेला भयो, ला हाँस भन्ने बेला मात्र हाँस्ने होइन, सधैँ हाँस्नुपर्छ, मुस्कुराइरहनुपर्छ। मुस्कुराइरहेको चेहरा भगवान्लाई मनपर्छ। सधैँ मुस्कुराउने, सधैँ हाँसिरहने, ठुसुक्क परेर बस्न हुँदैन, हाँसिरहनुपर्छ, प्रसन्न मुद्रामा हुनुपर्छ। हामी प्रसन्न हुँदै गर्दा हाम्रा इन्द्रियहरू पनि खुसी हुन्छन्, शरीर पनि राम्रो गति र विचारतर्फ अगाडि बढ्न थाल्दछ। त्यही भएर प्रसन्नताले धेरै चिज हामीलाई दिलाउँदछ। जसोसुकै सङ्कटको क्षण आओस्, आनन्द मुद्रामा भइरहनुपर्छ, प्रसन्न भइरहनुपर्छ। फेरि के का लागि चिन्तित हुनु? हेर्नुहोस् त, दुई दिन चोला छ, एक दिन जसै मर्ने हो, जति नहाँसे पनि मर्ने नै हो, केही नभए पनि मर्ने हो, थुप्रै थुप्रो भए पनि मर्ने हो, जान त जाने नै हो। एक दिन जानै छ भने चिन्ता किन? त्यही भएर चिन्तालाई त्यागेर चिन्तन गर्नुपर्दछ। हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
हाँसेर बोलेकै राम्रो मरिजाने जिन्दगी हो हाम्रो।
हाँसेर बोलेकै राम्रो,
हाँसेर बोलेकै राम्रो मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर बोलेकै राम्रो मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर बोलेकै राम्रो मरिजाने जिन्दगी हो हाम्रो। मरिजाने जिन्दगी हो हाम्रो। मरिजाने जिन्दगी हो हाम्रो।
मरिजाने जिन्दगी हो हाम्रो, हाँसेर बोलेकै राम्रो है। हाँसिरहनुपर्छ, मुस्कुराइरहनुपर्छ, परमात्माको सेवा गरिरहनुपर्छ, सेवा उपकार दान गरिरहनुपर्छ, सत्कार्यमा तल्लीन भइरहनुपर्छ। यसरी नै जीवनलाई सार्थक तुल्याउन सकिन्छ प्रभु भन्दै जगतको अधिपति परमात्मा भगवानले पञ्चपाण्डव र कौरवहरूका बीचमा सत्यताको मार्ग देखाइबक्सनुभयो, तर केही लागेन, महाभारत युद्ध निश्चित भयो। 18 दिनसम्म युद्ध चल्यो। सत्यका पक्षमा परमात्माले सहायता दिनुभयो। पञ्चपाण्डव विजयी भए। राजकाज भोग अधिकार परमात्माले पञ्चपाण्डवलाई दिलाउनु भयो। परमात्मा द्वारिका प्रस्थान भइबक्सनुभयो। द्वारिकामा भगवानले लीला रचाउनु भयो। कस्तो लीला? सुदामा ब्राह्मणका समीपमा परमात्माले एकै मुठी कनिकाका भरमा सर्वस्व प्रदान गराउनु भयो। भक्तों पर परमात्माको अलौकिक कृपा छ। भगवान व्यञ्जन होइन, श्रद्धासँग जोडिनुहुन्छ। श्रद्धाले अर्पण गरियो भने भगवानले त्यसलाई स्वीकार्नुहुन्छ। बिना श्रद्धा 84 व्यञ्जनै अर्पण गरे पनि भगवान त्यसलाई स्वीकार्नु हुँदैन। त्यही भएर श्रद्धाका साथमा त्यसलाई स्वीकार्ने गर्नुपर्दछ। श्रद्धाकै साथमा परमात्मालाई पुकार गर्ने गर्नुपर्दछ। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउनेवाला प्रभु यावत लीलाका साथमा परमात्मा जगतको अधिपतिका गाथा गुणानुवादहरू गाउँदै परमात्मा भगवानलाई भजिरहेका थिए। त्यही भएर आज परमात्मा भगवानले एकै मुठी कनिकाको भरमा सर्वस्व सुदामा ब्राह्मणलाई प्रदान गरिबक्सनु भएको थियो। लीलाधारी जगतको अधिपति भगवानले कृपा प्रदान गर्नुभयो। आनन्द उत्सव सुदामाले प्राप्त गरे। अन्तिम समयमा भगवानको कृपा म उपर भएको रहेछ, हरि हजुर दयाको खानी हुनुहुँदो रहेछ भनेर परब्रह्म परमात्मा भगवानलाई भन्दै प्रार्थना गर्दै पुकार गरिरहेका थिए। राजन एकै मुठी कनिकाले मिल्यो द्वारिका, एकै मुठी कनिकाले मिल्यो द्वारिका, पाउ परि बिन्ती गर्छु श्री हरि,
एकै मुठी कनिकाले मिल्यो द्वारिका, पाउपरी बिन्ती गर्छु श्री हरिका, पाउपरी बिन्ती गर्छु श्री हरिका, अरे पाउपरी बिन्ती गर्छु श्री हरिका।
पाउ परि बिन्ती हरि पाउ। श्री हरि जगतको अधिपति परमात्मा भगवानका शरणमा पर्दै प्रार्थना गर्दै पुकार गर्दै भगवानलाई भज्नुभयो। अलौकिक आनन्दमा भक्तिमै डुबेर परमात्माको परम पद प्राप्ति गरिबक्सनुभयो। लौ त भगवान अब त्रिदेव मध्ये श्रेष्ठदेवका चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। राजन ब्रह्मा सृष्टि गर्नुहुन्छ, भगवान विष्णु पालन, संहारकर्ता देवाधिदेव महादेव हुनुहुन्छ। त्रिदेव मध्ये श्रेष्ठ देवका चरित वृत्तान्त मलाई बताइबक्सोस् प्रभु भनेर आशा गर्नुभएको थियो। सुनिबक्सोस् है त भगवान भन्दै निवेदन गर्दछ। हामीले आफूले मानेको देवतालाई ठुलो र अर्काको देवतालाई सानो भन्छौँ, यो कदापि होइन। परमात्मा त सहकार्यमै जगत चलाइरहनु भएको छ। एकबाट अनेक बन्नुहुन्छ, लीला अनेकौँ रचाइरहनु भएको छ। आवश्यकता पर्दा भगवान शिवलाई विष्णुले, विष्णुलाई शिवले, ब्रह्मालाई विष्णुले, ब्रह्मालाई शिवले, स्वयं ब्रह्माले शिवलाई अनि ब्रह्माले विष्णुलाई सहायता गरिरहनुहुन्छ र जगत चलिरहेको छ। यसका बीचमा सृष्टि ब्रह्मा चलाउनुहुन्छ, पालन भगवान विष्णु गर्नुहुन्छ, संहारादि लीला परमात्मा भगवानले रचाउनुहुन्छ। जगतमा जन्मिएको जन्मे मात्र गर्ने भने पनि जगत चल्थेन। कति थेगिसक्नुहुन्थ्यो अरे हेर्नुहोस् त, जहाँ गयो वहीँ मान्छे त्यत्तिकै देखिन्छ। यहाँ पनि हामी यति धेरै छौँ, सहर बजारमा उत्तिकै हुनुहुन्छ, देश विदेशमा उत्तिकै हुनुहुन्छ। मान्छे जन्मिएका नमर्ने हो भने लाउन खान पुग्थ्यो होला हजुर, घर बनाउने ठाउँै हुन्थेन। हुँदा हुँदै त यहाँ खेत मासिसक्यो, मर्दा मर्दै त बस्ने ठाउँै हुन्थेन। त्यही भएर गए जाने भइयो, मरिने भइयो, मरे भनेर चिन्ता मान्नु बेकार छ। यो त संसारमा चलेको चलन हो। जन्मिएपछि नमर्ने भने जगत चल्थेन। एउटै घरमा बा, हजुरबा, जिजुबा, बाका पनि बा, बाका पनि बा, बाका पनि हजुरबा सबै हुने भने कति घर चाहिन्थ्यो होला, कत्रो ताउलामा खाना पकाउनु पर्थ्यो होला। जाँदा जाँदा चाहिँ यस्तो छ। त्यही भएर घरमा दिनदिनैको झगडा हुन्थ्यो, अरूलाई खोज्नै पर्थेन। यहाँ बाउ र छोरा त नमिलेको समाजमा बाका पनि बा हुँदाखेरि त्यो नातिले कति कुटाइ खान्थ्यो होला, तँलाई मरा भन्दै अझ कराउँछस्, हामीलाई सम्झाउने हो भन्दै, हाम्रा पाला यस्तो थियो भन्दै कुट्या कुटे मिल्दैन हजुर। त्यही भएर यो जगत चल्नका लागि बनेको विधि हो। जन्मिएपछि मर्नै पर्छ, संसारको रीत हो। यो संसार चल्नका लागि बनाएको विधि र प्रक्रिया हो। त्यही भएर गएँ, जाँदैछौँ, जान्छौँ भनेर चिन्ता मान्नु बेकार हो। आफू बाचुन्जेलसम्म चिन्तन गर्ने हो। गतम न शोचामि कृतम न मन्ये, बितेको कुरालाई चटक्कै भुल्ने हो, अब के गर्ने भनेर चिन्तन गर्ने हो। बितेको कुरा जेसुकै भए पनि फर्काउन सकिँदैन, तर अब के हुन्छ भन्ने कुरालाई हामीले सुधार्न सकिन्छ। त्यही भएर हुने कुरातिर ख्याल गर्ने, बितेको कुरालाई बिर्सने हो। भोलि गर्ने हो भनेर पाइँदैन। भोलि भन्ने शास्त्रले समय नै छैन भन्छ। शुभ स्याति।